विश्व सम्पदा सूचीमा सूचीकृत तथा बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र स्वयम्भू महाचैत्यमा वर्षौंदेखि विभिन्न शुभ कार्य, स्वास्थ्य लाभ र विश्व शान्तिको कामनासहित छरिँदै आएको चुना बाक्लिँदै गएपछि यसको मौलिक स्वरूप प्रभावित भएको छ। यही कारण स्वयम्भू व्यवस्थापन महासमितिको सक्रियतामा जमेको चुनाको तह हटाउने अभियान सुरु गरिएको छ। समितिले हरेक 10-12 वर्षमा यस्तो सरसफाई गरी महाचैत्यलाई मौलिक स्वरूपमा फर्काउने गरेको छ।
पूर्णिमा या कुनै स्पेसल डेमा यो जुन चुना पोत्ने कार्य हुन्छ, त्यो चुना पोत्ने कार्य गर्दा गर्दा यसको चाहिँ लेयर बढ्दै जान्छ कि वर्ष वर्षमा। अनि यो लेयर बढ्दै गएपछि त्यसको चाहिँ मौलिक स्वरूप चाहिँ हराउँदै गएको अवस्था देखिएपछि हामीले चाहिँ हरेक 10 देखि 11 वर्षभित्र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मौलिक स्वरूपमा ल्याउनलाई चाहिँ चुना खुर्किने काम।
विश्व सम्पदा क्षेत्रको संवेदनशीलतालाई ध्यानमा राख्दै पुरातत्व विभागको मापदण्ड अनुसार स्वयम्भू महाचैत्यको गर्भ अर्थात् डोममा असर नपर्ने गरी संरक्षण कार्य अघि बढाइएको छ। पर्यटकको आकर्षणको केन्द्र बनेको स्वयम्भू क्षेत्रमा दैनिक 2 सिफ्टमा सरसफाई, खानेपानी तथा व्यवस्थापनका काम सञ्चालन भइरहेका छन्। परापूर्वकालदेखि नै घाँस उम्रिन नदिन र लेउ लाग्न नदिन महाचैत्यमा चुना छर्ने परम्परा रहँदै आएको छ।
स्वयम्भू मन्दिरलाई बचाउनको लागि चुन राख्ने परम्परा छ। जुन परम्परा चाहिँ नि स्वयम्भूमा घाँस उम्रिनबाट बच्नको लागि चुना राख्ने चलन हो। अब त्यो चुना राख्ने चलन भनेर हामी नेपालका बौद्ध धर्मीहरूले त्यसरी राख्ने चलन छ। सौखापा गर्ने भनेर चाहिँ हामीले त्यो सौखा राखेर पूजा गरेर त्यो सौखापा या भनेर त्यहाँ पूजा गरेर जुन गर्ने चाहिँ कार्य।
वर्षेनी लाखौं स्वदेशी तथा विदेशीहरू पुग्ने स्वयम्भूनाथमा आस्था, सम्पदा संरक्षण र पर्यटकीय व्यवस्थापनबीच सन्तुलन कायम गर्दै स्वयम्भू महाचैत्यको मौलिक स्वरूप जगाउने प्रयास तीव्र बनाइएको हो। नियमित सरसफाई, संरक्षण तथा चुनाको व्यवस्थापनले यस ऐतिहासिक सम्पदाको दीर्घकालीन संरक्षणमा टेवा पुर्याउने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।